सुर्खेतका जनता र पोखराका जनताले आज मासुभातमा बिकेर भोट हाल्नुको नतिजा राम्रै भोग्नु भएको छ।
यति बेला म यो सुर्खेतको दैलेख रोड चोकमा छु र नेपाल सरकारको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आगमन भइरहेको छ।
पोखरामा पिटाई मासुभात खाएको जति निकालिदिए प्रहरीले।
सिंह शिकार गर्न निस्केपछि आफ्नो शिकार गरेरै छाड्छ। सिंह शिकार गर्न निस्केपछि आफ्नो शिकार गरेरै छाड्छ।
र सुर्खेतमा दिउँसभरिको घाममा आधी घन्टा रोडमै राख्दैछन् प्रधानमन्त्री केपी शर्मा ओलीले।
तपाईहरूले अवश्य पाउनुहुन्छ न्याय, म दिन्छु न्याय।
यी दिन्छौ न्याय, यसरी बाङ्गो औलो देखाएर न्याय दिन्छु भनेर मात्र हुँदैन। पोखराका जनतालाई कुट्ने र सुर्खेती बासिन्दालाई दिउँसभरि रोडमा बाइकको स्टियरिङ समाएर कुराउने नेतालाई भोट हाल्ने जनता कस्ता हुन्? उही भेडा जस्ता त होलान् नि, होइन र? भेडा भन्ने बित्तिकै यसको भिडियो हेर्नुभन्दा त नहेरेकै बेस भनेर ओके गर्नुभयो होला कतिपयहरूले। फेरि यदि हेर्नु नै भएको छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सब्सक्राइब गरिदिनु होला, तर लाइक पनि गरिदिनु होला।
नहीं।
अब हामी जनताहरूले सोच्ने बेला आएको छ, कस्तो नेता चुन्ने र कसले देश विकास गर्न सक्छ भनेर हामीले सोचेर मात्र भोट दिनु गर्नुपर्छ। मासु भात त घरमा पाकिहाल्छ नि खानलाई।
गजब बेइज्जती है।
यति भनिरहँदा यसले आज यतिको किन भन्यो भन्नुभयो होला। सुर्खेतमा कुर्नुमा म पनि त थिएँ नि त, हरान ट्याइँ ट्याइँ यसरी बजाउनेमा म पनि थिएँ के, त्यही भएर भुकिरहेको छु कुकुर भुके चाहिँ।
यो आगमनसँगै यो गणतन्त्रमा।
नेपालका 3-4वटा नेताहरू 2084 मा कसले धेरै मत ल्याउँछ, कसले धेरै सिटले जित्छ भनेर भाषण ठोकिरहेका छन्।
अब 84 पछि यही सिलाएर बस्नुपर्छ बा।
अब हामी जनताले एक कुन्टा घरमा एउटा माला राख्नुपर्छ, किनभने अब नेतालाई त माला लगाइदिन पर्यो, तर एकछिन फुलको माला होइन गाइस, अब जुत्ताको माला लाउनुपर्छ। फुलको माला लाउनलाई त राम्रो काम पनि त गर्नु पर्यो, होइन र?
नहीं।
यदि यमराज स्वर्गमा हुनुहुन्छ भने यी हाम्रा नेपालका दुई तिनवटा नेताहरूलाई चाँडै बोलाइदिनु होला। यहाँ हाम्रा धरतीमा हुनुभएका दर्शकहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, बाई।